नमस्कार साथीहरू, आज हामी 2081 असोज 9 गते बुधबारको गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्न श्रृङ्खला लिएर आएका छौँ। ढिला नगरी सुरु गरौँ। प्रश्न नम्बर 1 मा दिएको छ, नेपालको कुल पत्रकार मञ्च एनएसजेएफ द्वारा स्पोर्ट अवार्ड 2080 वर्षको खेलाडी घोषणा कसलाई गरिएको छ भन्छ। विभिन्न खेलाडीहरू यहाँ घोषणा गरिएको छ। यसमा तपाईँहरूले दुईटा कुरा पढ्नुपर्छ। एउटा चाहिँ कुन खेलाडी केसँग सम्बन्धित त्यो पनि पढ्नुपर्छ। अर्को यहाँ दिएको कुरा, जस्तै यहाँ दिएको छ, यहाँ पुरुषतर्फ दिएको छ, हेर्नुहोस् त, रोहित कुमार पौडेल जुन नेपाली क्रिकेटका क्याप्टेन हुन्। त्यस्तै महिलातर्फको लागि दिएको छ एरिका गुरुङ, जुन चाहिँ केसँग सम्बन्धित छिन्, करातेसँग। तपाईँहरूलाई इक्जाममा एरिका गुरुङ केसँग सम्बन्धित छन् भनेर सोध्न सक्छ, तपाईँहरूले करातेसँग थाहा पाउनु पर्यो। यस्तै प्रकृतिले अरू पनि थाहा पाउनु पर्यो। त्यस्तै वर्ष उत्कृष्ट प्रशिक्षक चाहिँ करातेका कसलाई, कुशल श्रेष्ठलाई दिइएको छ। यसै गरी युवा वर्ष खेलाडी कसलाई दिएको छ, भारोत्तोलनको हेमन्त पाललाई दिइएको छ। त्यसै गरी पिपल्स चोइस अवार्ड चाहिँ कसलाई दिएको छ भने कविता भट्ट, जो भलिबलसँग सम्बन्धित छन् उनी फेमस खेलाडी पनि हुन्। अर्को एनएसजेएफ पारा एथलेट अवार्ड चाहिँ पलेसा गोवर्धन, यो तपाईँलाई अघिल्लो गोरखापत्र श्रृङ्खलामा पनि भनिसकेको छु, उनले पुरस्कार कति पाइन् के गरिन् भनेर। अर्को लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ क्रिकेटका विनयराज पाण्डे, यो क्रिकेट तपाईँले नाम नसुन्नु भएको हुनसक्छ, उनी चाहिँ पहिलो के हुन्, संस्थापक महासचिव क्यानको है, क्रिकेट सङ्घका पहिलो महासचिव हुन्। यसै गरी एनएसजेएफ स्पेसल अवार्ड चाहिँ कुमार राईलाई दिएको छ, उनी चाहिँ भलिबलका प्रशिक्षक हुन्। यसै गरी एसियन स्पोर्ट जर्नालिस्ट अवार्ड चाहिँ हिदोङ जङलाई दिएको छ, उनी चाहिँ के हुन्, अध्यक्ष के को, एआइपिएसको एसियाको अध्यक्ष हुन्। त्यसै गरी team of the year कुनलाई दिएको छ, महिला कबड्डी टोलीलाई दिएको छ। तपाईँहरूले भलिबल चलिरहेर भलिबल हानिदिन सक्नुहुन्छ, यो चाहिँ ध्यान दिनुहोला, यो समसामयिक विशेष क्वेसन हो। यसै गरी नम्बर 2 मा दिएको छ, विश्वमै पहिलो पटक उच्चतम स्थानमा डान्स कोरियोग्राफी गर्दै Guinness Book of the World रेकर्डमा आफ्नो नाम दर्ता गर्न सफल व्यक्तित्व को हुन् भनेको छ। यसको सही उत्तर हो सुरेन्द्र राई र सुसन तामाङ। सुरेन्द्र सुसनले विक्रमसम्म 2081 जेठमा सोलुखुम्बु स्थित कालापत्थरमा 5441 अथवा फिटमा पनि तपाईँ ध्यान त्यति नदिँदा पनि हुन्छ, फरक पर्दैन, उचाइमा यिनीहरूले नृत्य गरेका थिए। हेर्नुहोस् त, यो चाहिँ याद गर्नुहोला, यो नाम मात्रै याद गरे नि पुग्छ, उचाइ हामीलाई सोध्दैन। अर्को भारतीय नम्बर 3 मा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन कहिले भएको हो? यसको सही उत्तर सन् 2024 सेप्टेम्बर 12 मा भएको हो। यसै गरी नम्बर 4 मा दिएको छ, दुई सार्वजनिक सञ्चार संस्था रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर सार्वजनिक सेवा प्रशासन PSB गठन गर्ने कानुन प्रतिनिधि सभाबाट कहिले पारित भयो? हेर्नुहोस् त, यहाँ दुईटा कुरा छ, एउटा रेडियो नेपाल छ, अर्को चाहिँ नेपाल टेलिभिजन एनटिभी है, यो दुईटालाई गाभ्ने निर्णय भएको छ है। यो इम्पोर्टेन्ट समसामयिक क्वेसन हो। यो चाहिँ विक्रम सम्वत 2081 भदौ 25 गते गरिएको छ। राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक भाद्र 25 मा प्रतिनिधि सभामा पारित भएको थियो। हेर्नुहोस् त, राष्ट्रिय सभाबाट सुरुवात भएर प्रतिनिधि सभामा गएको थियो यो विधेयक चाहिँ। अनि प्रमाणीकरण भएको 31औँ दिनबाट कार्यान्वयनमा आउने गरी संसदले विधेयक पारित गरेको थियो। र रूपान्तरित संस्थाको मुख्य कार्यकारी अङ्ग कार्यकारी समितिको अध्यक्ष चयनमा लोकसेवा आयोगको संलग्नता हुनेछ भनेको छ यसमा है। यसै गरी नम्बर 5 मा दिएको छ, बागबानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ भनेर भनेको छ। यो कृषिसँग रिलेटेड, यो चाहिँ मुकुन्द रञ्जित है, मुकुन्द रञ्जितलाई चिनिन्छ। यसै गरी नम्बर 6 मा दिएको छ, स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले भएको छ भन्ने छ। यो चाहिँ कहिले हुने है, यो चाहिँ यस्तो कहिले गरिनेछ भनेको छ। यसको चाहिँ विक्रमसम्म 2081 मङ्सिर 16 गतेलाई चाहिँ यो उपनिर्वाचन हुनेछ। यो उपनिर्वाचन किन गरिन्छ तपाईँलाई थाहा होला।
कुनै व्यक्तिको मृत्यु भएमा हैन अथवा राजीनामा दिएमा त्यो पद खाली भएपछि उपनिर्वाचन हुने गर्छ स्थानीय तहको। यो चाहिँ मङ्सिर 16 गते। त्यस्तै विक्रम सम्वत 2081 भदौ 30 को मन्त्री परिषदको बैठकले निर्वाचन आयोगको परामर्शमा उपनिर्वाचन मिति तोकेको हो। स्थानीय तह निर्वाचन ऐनले जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, कुनै पनि पालिकाको प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष लगायतको पदावधि समाप्त नहुँदै निजको कुनै पद कारण रिक्त भएमा र एक वर्षभन्दा बढी पदावधि बाँकी रहेको अवस्थामा बाँकी अवधिका लागि रिक्त पदको पूर्ति उपनिर्वाचनद्वारा हुने संविधानमै व्यवस्था छ है। यो तपाईँले यो कहिलेकाहीँ रिटर्नमा पनि सोध्न सक्छ। यो तलको यो कुरा यति कुराहरू ध्यान दिन सक्नुहुन्छ। यसै गरी नम्बर 7 मा दिएको छ विक्रम सम्वत 2081 भदौ 31 को संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्ने निर्णय गर्यो? यसको सही उत्तर रहेको छ प्रकाशमान सिंह राउतलाई। यसै गरी नम्बर 8 मा दिएको छ राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? यो चाहिँ फर्स्ट असोज है, असोज 1 गते मनाइन्छ। अहिले 12औं हो 2081 को। यसको नारा चाहिँ याद गर्नुहोला, विकास र उत्पादन वृद्धि। कुनै पनि दिवस तपाईँहरूले दिँदा त्यसको नारा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। नम्बर 9 मा चाहिँ सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको राशि कति रहेको छ भनेको छ। यो सबैको बजेट राशि तपाईँहरूले याद गर्नुहोला, सबै प्रदेशको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार गरेको छ है। विक्रम सम्वत 2081 भदौ 31 मा प्रस्तुत भएको थियो। पुँजीगततर्फ तपाईँले के याद गर्नुहोला भने यो याद नगर्नुहोला है। तपाईँले पुँजीगततर्फ यो प्रतिशतमा र चालुतर्फ पनि प्रतिशतमा याद गर्नुहोला। तपाईँलाई सोध्दैन यो, सोधिहाल्यो भने योबाट यो निकाल्न पनि सक्नुहुन्छ तपाईँ है, होइन यो पढ्न तपाईँलाई गाह्रो हुन्छ। यसै गरी वित्तीय व्यवस्थातर्फ 0.03% प्रतिशत मात्रै याद गर्ने, बेहोर्ने स्रोत है, खर्च बेहोर्ने स्रोत। अनि आन्तरिक राजस्व परिचालनबाट कति, यो तपाईँलाई आवश्यक छैन है, कहाँ कुनबाट कति आएको सँगै यति छैन, चालु र पुँजीगत थाहा पाउनु होला। तपाईँ पढ्न चाहनुहुन्छ भने धेरै कुरा दिएको छ, जस्तै सङ्घीय सरकारको राजस्व बाँडफाँडबाट कति आयो भन्ने कुरा पनि याद गर्नु होला। सङ्घीय रोयल्टी बाँडफाँडबाट कति आयो है, चार प्रकारका अनुदानहरू हुन्छन्, त्यो अनुदानबाट कसरी आयो र राजस्व बाँडफाँड रोयल्टीहरूबाट कसरी आयो भन्ने कुराहरू तपाईँ थाहा पाउनु होला। रिटर्न पेपरको लागि पनि काम लाग्छ। अनुदान हुन्छ मास मसे है, मास मसे भन्ने फर्मुला पनि बनाइदिएको छु मैले तपाईँहरूलाई। वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 72 करोड 27 लाख समसामयिक हो, तर यति धेरै योहरू पढ्न तपाईँहरूलाई जरुरी छैन, त्यही भएर तपाईँहरूले आफै पढ्न सक्नुहुन्छ। तर के कुरा पढ्ने र नपढ्नेको लागि तपाईँहरूले मैले यो भिडियो बनाइदिएको है। यो कुराहरू पढ्न त्यति इम्पोर्टेन्ट छैन, तर माथिको दुईवटा भने त्यो चाहिँ इम्पोर्टेन्ट छ है। यसअघि सदनमा पेश भएर पनि पास हुन नसकेको बजेटलाई परिमार्जन गरी नयाँ बजेट ल्याइएको हो। यो चाहिँ किन सुदूरपश्चिमको हो भने यो अगाडि पास भएको थिएन, अरूको धेरै पहिले पास भइसकेको छ है। तत्कालीन सरकारले असार 1 मा पेश गरेको रु 31 अर्ब 62 करोड 98 लाख 28 हजार बजेट सरकारमा अल्पमतमा परेसँगै पारित हुन सकेको थिएन, किनकि यो बहुमतले पारित गर्नुपर्छ। बजेट पारित नहुँदा सुदूरपश्चिम प्रदेश 2 महिनादेखि बजेटविहीन अवस्थामा थियो है। यो सुदूरपश्चिमकै किन पर्नु पर्यो भन्ने हुन्छ, यसको नत्र बजेटको एउटा फिक्स डेट हुन्छ प्रदेश सरकार ल्याउने, तर यसको पास भएको डेट चाहिँ तपाईँहरूले यस कारणले पढ्न जरुरी छ। नम्बर 10 मा रहेको छ राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? यसको चाहिँ करेक्ट एन्सर असोज 2 गते। हेर्नुहोस् त, पहिला के हुन्छ विज्ञान दिवस असोज 1 गते, दुईटा डेट याद गर्नुहोस्, असोज 1 याद गर्नुहोस्, असोज 1 मा के हो र असोज भोलिपल्ट कुन मनाइन्छ है। अनि नारा याद गर्ने भनिरहेको छु, नारा चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भनेको छ है। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 जारी भएको दिन असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने निर्णय बमोजिम प्रत्येक वर्ष असोज 2 गते दिन यो दिवस मनाउन थालिएको हो भनेको छ। यसै गरी नम्बर 11 मा दिएको छ राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा कहिले गरियो भनेपछि पार्टी घोषणा भएको छ, यो चाहिँ असोज 1 गते है, विज्ञान दिवसकै दिन भनेर लिङ्केज गर्नुहोला। नम्बर 12 मा छ नेपाल टेलिभिजनद्वारा संस्कृत भाषामा प्रकाशन गर्न कहिलेदेखि थालिएको हो है, संस्कृत भाषामा समाचार प्रकाशन गर्न भनेको छ। यो समाचार यो चाहिँ 2075 साल असोज 6 गते, संस्कृत भाषा इम्पोर्टेन्ट भएकोले यो डेट चाहिँ याद गर्नुहोला। यसै नम्बर 13 मा दिएको छ South Asia Region Financial Inclusion Initiative है, यो चाहिँ यसको अध्यक्षको चयन अध्यक्षतामा कसको चयन भएको छ भन्छ गभर्नर महाप्रसाद अधिकारी है, NRFII भन्छ, यसको अध्यक्षमा चाहिँ गभर्नर महाप्रसाद अधिकारी है। सार्फीको नेतृत्व सार्फको है नेपाल राष्ट्र बैङ्कद्वारा हस्तान्तरण भएको छ। नेतृत्व हस्तान्तरणसँगै बैङ्कका तर्फबाट गभर्नरको सार्फीको अध्यक्ष चयन भएका छन् भनेर भन्यो। सार्फी हुन्छ सर्टकटमा है। अनि अर्को मध्य अमेरिकी मुलुक है एल्साभाल्डोरको राजधानी है, यसको राजधानी पनि कहिलेकाहीँ याद गर्नु होला। यस्तो ठ्याक्कै यस्तो कुराहरूलाई राजधानी पनि सोधिन्छ। हेर्नुहोस् त, सान साल्भाडोर है, सान साल्भाडोर भन्ने ठाउँमा छ मा सन् 2024 सेप्टेम्बरमा भएको एलायन्स फर फाइनेन्सियल इन्क्लुजन है AAFI भन्छ, ग्लोबल पोलिसी फोरमको बैठक अन्तर्गत आयोजित पाँचौँ सार्फी लिडर्स रुटिनेबलका योमा चाहिँ सार्फीको अध्यक्षता नेपाल राष्ट्र बैङ्कमा हस्तान्तरण भएको भन्छ। यो कुनबाट भएको भनेर पनि सोधिन सक्छ, याद गर्नु होला। यो कहिलेकाहीँ यो समसामयिक सोध्न सक्छ, त्यति इम्पोर्टेन्ट छैन यो। बैठकले स्टेट बैङ्क अफ the पाकिस्तानलाई चाहिँ सार्फीको उपाध्यक्ष चयन, उपाध्यक्ष त्यो भयो, अध्यक्षमा कुन भयो भनेर थाहा, उपाध्यक्ष पनि थाहा पाउनुहोस्, यो चाहिँ पाकिस्तान है। यसअघि सार्फीको नेतृत्व माल्दिभ्स मिनिटरी अथोरिटी थियो भने राष्ट्र बैङ्कका तर्फबाट गभर्नर अधिकारी उक्त सञ्जालको उपाध्यक्ष थिए। पहिले चाहिँ उपाध्यक्ष, हाल चाहिँ अध्यक्ष है। सन् 2022 सेप्टेम्बरमा जोर्डनको डेडसीमा सम्पन्न ग्लोबल पोलिसी फोरमको 12औं बैठकका क्रममा सार्फी स्थापना भयो भन्छ। यो कहिले स्थापना भयो भनेको पनि थाहा पाउन सक्नुहुन्छ। नेपाल राष्ट्र बैङ्कसहित बङ्गलादेश अन्त बङ्गलादेश, भुटान, माल्दिभ्स, पाकिस्तान, श्रीलङ्काका केन्द्रीय बैङ्कहरू उक्त सञ्जालमा आबद्ध छन् सार्फीमा है। अनि क्षेत्रीय स्तरमा ज्ञान आदान प्रदान, क्षमता अभिवृद्धि, संयुक्त सिकाइ अभ्यास, प्राविधिक सहायताको कार्यान्वयन, विश्वव्यापी र क्षेत्रीय स्तरका असल अभ्यासहरूको अनुसरण गर्दै सबै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने लगायतका उद्देश्यसहित सार्फीको स्थापना भएको थियो है। यसको उद्देश्य भने त्यही कोअर्डिनेसनकै कुराहरू हुन्, उद्देश्य त्यति आवश्यक छैन, तर डेट याद गर्नु होला योबाट। नम्बर 14मा छ, विक्रम सम्वत 2081 वैशाख पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? यो प्राय सोधिराख्ने प्रश्न हो। यसको सही उत्तर छ 2568औँ है। अर्को, क्रियाशील पत्रकार महिला डब्लुडब्लुजेको अध्यक्षमा कसलाई चयन गरियो भन्छ। यसको सही उत्तर रामकला खड्का, उनी चाहिँ अन्नपूर्ण पत्रिकाकै हुन् है, अन्नपूर्ण कर्मी। विक्रम सम्वत 2081 भदौमा डब्लुडब्लुजेको स्थापना सन् 2006मा भएको थियो। योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको यो चाहिँ रामकला खड्का भन्ने नाम चाहिँ याद गर्नु होला है। अर्को चाहिँ बेस्ट इन डिजिटल बैङ्किङ अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो भनेको छ। बेस्ट इन डिजिटल बैङ्किङ भनेको एनआइसी एसिया है, डिजिटलमा चाहिँ यसले फड्को मारेको देखिन्छ। यो चाहिँ सन् 2024 अगस्तमा है। अर्को चाहिँ इन्डियन चेम्बर अफ कमर्सको best in digital banking award अन्तर्गत सन् 2024 अगस्तमा भारतको नयाँ दिल्लीमा आयोजित बैङ्किङ कन्क्लेभ 2024मा एनआइसी एसिया बैङ्कलाई उक्त अवार्ड प्रदान गरिएको छ भनेको छ। यस अवार्डमा बिमस्टेक अन्तर्गतका राष्ट्रहरू नेपालसहित बिमस्टेकमा कुन कुन छन् हेर्नुहोस् त। पहिला 20 थियो, तपाईँलाई मैले त्यो जिकेमा पनि भनिदिएको थिएँ। भारत, श्रीलङ्का, भुटान, म्यानमार लगायतका देशहरू योमा प्रतिस्पर्धा गरेका थिए। त्यस्तै गरिमा विकास bank the best banking in के एसेट क्वालिटी, एसेट क्वालिटीमा बेस्ट भनेर कुन छ? गरिमा विकास ब्याङ्कमा सम्मानित भयो। यसै गरी नम्बर 17मा दिएको छ, राष्ट्रिय बाल दिवस कहिलेदेखि मनाइन्छ? यसको सही उत्तर भदौ 29 गते। अब अहिले म नारा भनिसकेको छु, दिवसहरूको नारा याद गर्नु। अहिले 60औँ हो, यो 60औँ 2081को नारा के हो भने बालबालिकामा लगानी, सुरक्षित भविष्यको लगानी रहेको छ। यसै गरी नेपाल संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 2047 भदौ 29 गते अनुमोदन भएको थियो। गरेको दिनको सम्झनामा है, त्यही अनुमोदन भएको दिन, महासन्धिलाई अनुमोदन भएको दिन 2000 कतिदेखि 63 साल भदौ 4 गतेदेखि मनाउँदै आएकोमा सट्टा अहिले भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाइँदै आएको छ। किन भनेपछि पोलिटिकल कुरा छ, थाहा पाउनु याद गर्न सक्नुहुन्छ तपाईँ। पहिले भदौ 4 मनाइन्थ्यो, अब चाहिँ भदौ 29मा मनाइन्छ है। 18मा चाहिँ पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? पद्मश्री इम्पोर्टेन्ट पुरस्कार हो है, याद गर्नुहोला। प्राध्यापक कृष्ण गौतम, उपन्यास चाहिँ अद्वैत भन्ने उपन्यास दिएको छ। यसै गरी अद्वैत तथा बहुलावाद आस्था भए पनि मानवताको सार मूलत एक रहेको तथा विश्वास, मत र मार्गहरू भए पनि मुहान एक रहेको व्याख्या गर्दै मानव समाजमा समभाव, समानुभूति तथा ऐक्यबद्धता स्थापना गर्ने विषयमा बोधगम्य भाषा शैलीमा उक्त उपन्यास लेखिएको हो भनेको छ। यो तलको कुरा चाहिँ के भएको तपाईँले जान्नलाई मात्रै इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट भनेको नाम चाहिँ याद गर्नुहोला अनि कृति चाहिँ उपन्यास याद गर्नुहोला। यसै गरी प्राध्यापक गौतमका समालोचनात्मक र आख्यात्मक एक दर्जनभन्दा बढी प्रकाशित छन् भनेको तपाईँहरू याद गर्न सक्नुहुन्छ है। योभन्दा तलको तपाईँ यो कुराहरू अध्ययनको लागि आफै गर्न सक्नुहुन्छ। यो इक्जाम ओरिएन्टेड, तपाईँलाई जिके ओरिएन्टेड त्यति इम्पोर्टेन्ट छैन। तर तपाईँले यो पद्मश्री साधना सम्मान कसलाई गरियो है, यो मैले तपाईँले अघिल्लोमा पनि दिइसकेको छु है। पत्र यस यिनी भाषाका कुरा यिनीहरू यस्तो राख्नु होला है, यो कुरा तर याद गर्नु होला। अरू चाहिँ तपाईँले त्यति इम्पोर्टेन्ट छैन। अर्को चाहिँ यो चाहिँ तपाईँले हेर्नु होला, त्रिभुवन विश्वविद्यालयका पूर्व कुलपति, पूर्व राजदूत तथा नागरिक समाजका अभियन्ता प्राध्यापक डाक्टर केदार भक्त माथेमालाई पद्मश्री गौरव पुरस्कार प्रदान गरिएको छ है। यो गौरव चाहिँ कसलाई गरियो होइन, साधना कसलाई गरियो, यो यस्तै थाहा पाउनु। गौरव साधना पद्मश्री हुन्छ नै, गौरव साधना र अर्को मैले तपाईँहरूलाई के भने पद्मश्री साहित्य, गौरव र साधना भनेर याद गर्नुहोला है। यसै गरी 19मा युरोमनी अवार्ड फर एक्सिलेन्स 2024 अन्तर्गत बेस्ट ब्याङ्किङ नेपाल र बेस्ट ब्याङ्किङ ESG वातावरण सामाजिक र सुशासन नेपाल गरी दुई विधामा सम्मानित हुन सफल नेपाली ब्याङ्किङ कुन हो भनेको चाहिँ इम्पोर्टेन्ट छ है युरोमनी फर एक्सिलेन्स। यसको चाहिँ एउटा चाहिँ ग्लोबल आइएमई ब्याङ्क है, यो 2024 सेप्टेम्बरमा नै हो। अर्को चाहिँ सन् 2024 सेप्टेम्बर 12मा हेर्दा सिङ्गापुरमा आयोजित एक समारोहमा युरोमनी म्यागजिनका प्रतिनिधिद्वारा बैङ्किङका अध्यक्ष चन्द्रप्रसाद ढकाल, चन्द्र ढकाल भन्ने नाम फेमस नाम हो, र प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र जङ रेग्मीलाई सो अवार्ड हस्तान्तरण गरिएको भन्छ। अनि यसअघि पनि ग्लोबल आइएमई बैङ्कले Euromoney Award for the Excellence 2022 best bank Nepal प्राप्त गरेको थियो र सन् 2092मा युरोमनी म्यागजिनद्वारा स्थापित यो अवार्ड बैङ्किङ क्षेत्रको प्रतिष्ठित अवार्ड हो भनेको छ